74को दफा 75को उपदफा 1 मा सदस्यले प्रतिनिधि सभा वा त्यसको कुनै समितिको बैठकमा भाग लिनुअघि प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष शपथ लिनुपर्ने प्रावधान छ। नेपालको संविधानको धारा 91 को उपधारा 5 मा व्यवस्था भएअनुसार सभामुख र उपसभामुखको निर्वाचन नभएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्नुहुने सभाको ज्येष्ठ सदस्य माननीय अर्जुन नरसिंह केसीले सम्माननीय राष्ट्रपति समक्ष मिति 2082 चैत 11 गते शपथ लिइसक्नु भएको बेहोरा यहाँहरूको जानकारीका लागि अनुरोध गर्दछु। र आज अन्य सदस्यहरूले नेपालको संविधानको धारा 88 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को दफा 75को उपदफा 1 को प्रावधान बमोजिम ज्येष्ठ सदस्य समक्ष शपथ लिने कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। शपथका क्रममा माननीय ज्येष्ठ सदस्यले म भनेपछि मसँगै आफ्नो नामथर भन्नुहुन र अरू शब्दहरू भनेपछि मान्य सदस्यहरूले पनि सोही अनुरूप वाचन गर्नुहुन अनुरोध गर्दछु। अब म प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई शपथ गराइदिनु हुन मान्य ज्येष्ठ सदस्यज्यूलाई र शपथ लिनुहुन सबै सदस्यज्यूहरू समक्ष अनुरोध गर्दछु।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिता साथ काम गर्नेछु। धन्यवाद।
प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई शपथ गराइदिनु भएकोमा मान्य ज्येष्ठ सदस्यज्यू र शपथ लिनुभएकोमा सबै मान्य सदस्यज्यूहरूप्रति आभार प्रकट गर्दछु। मान्य सदस्यज्यूहरूलाई शपथ पत्रमा आफ्नो नाम, थर र मिति लेखी हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। मातृभाषामा शपथ लिनुभएका सदस्यहरूलाई मातृभाषा र नेपाली भाषाका दुवै शपथ पत्रमा आफ्नो नाम र मिति लेखी हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई आफ्नो शपथको फाइल यस कक्षको बाहिरको करिडोरमा बसेका सचिवालयका कर्मचारीहरूलाई बुझाई सङ्घीय संसदको लोगो र ब्याग त्यहीँबाट प्राप्त गर्नुहुन अनुरोध गर्दै मान्य ज्येष्ठ सदस्यज्यूको अनुमतिले यो कार्यक्रम यहीँ समाप्त भएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। धन्यवाद।